हाम्रो रञ्जिता लगायतका कमरेडहरूले ल्याएको टिम। त्यसकारण मैले धेरै भन्नु छैन। रामेछाप वामपन्थीहरूको किल्ला हो, वामपन्थीको किल्ला रहिराख्नेछ, यो विश्वास म तपाईँहरूको अगाडि व्यक्त गर्न चाहन्छु। अहिले श्याम श्रेष्ठ कमरेड कुशललाई तपाईँहरूले अत्यधिक मतले विजयी गरेर पठाउनुहोस्। रामेछापको लागि के गर्नुपर्छ, कुशलको लागि के गर्नुपर्छ र तपाईँहरूको लागि के गर्नुपर्छ म जिम्मा लिन्छु। तपाईँहरू अगाडि बढ्नुहोस्, विजयी गराउनुहोस्। अनि उहाँ केही समय राज्य मन्त्री हुनुभएको थियो, अब के के बनाउन पर्छ भन्ने कुरा पनि हामी निदो गर्नेछौँ। त्यसकारण म तपाईँहरू सबैलाई लामो व्याख्या नगरी भन्न चाहन्छु, तपाईँहरू विजयी बनाएर पठाउनुहोस्। बाँकी जिम्मा पार्टी हेडक्वार्टरको, मेरो माधव नेपालज्यू, हामी अहिले संयोजक सहसंयोजकको रूपमा छौँ। हाम्रो यो जिल्लाप्रति र तपाईँहरूप्रति गहिरो सद्भाव छ, अपेक्षा र आशा पनि छ। म विश्वास गर्छु तपाईँहरूले त्यो आशा अपेक्षा अनुसार आज यहाँ प्रदर्शित एकता, सबैको उपस्थिति आफै एउटा सम्बोधन हो। तपाईँहरूले सम्बोधन गरिसक्नुभयो। तपाईँहरू सबैलाई धन्यवाद, बधाई भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।